गुड मर्निङ, नमस्ते साथीहरू। म चाहिँ अहिले भने अब यहाँनिर एनजिपीमा आइपुगिसकिसकेँ है। हिजोको ट्रिप खतम भयो है। हजुर।
एक बार थोड़ा सा हम लोग को थोड़ा सा एक बार उतरना है।
हाँ।
एक गाड़ी का वीडियो लेना है, हम लोग ये मूवी बना रहा है तो उसका गाड़ी का थोड़ा सा एक वीडियो चाहिए। और आप एक बार ब्रेक लगा देना, उसका अंदर से एक वीडियो है।
अच्छा, अच्छा।
तो
मतलब अच्छा, ब्रेक करके गाड़ी में शूटिंग है?
हाँ, आपको खाली एक वो पहाड़ के ऊपर ही।
कहाँ पर करना है वो?
एक बार ब्रेक दे देना बस, वो वीडियो ले लिया अंदर से।
हाँ।
वो थोड़ा सा हम लोग को ब्रेक से दिखाना पड़ेगा।
ऐसा, तो ऐसा होना चाहिए।
हाँ, टायर पंचर हो गया, वो दिखाना पड़ेगा मूवी में।
अच्छा, ये ठीक है।
तो वो आप खाली ब्रेक दे देना एक बार, ऐसे करके ना बस।
तो सर, अभी हम लोग पहले भी आ चुका है, है ना?
हाँ।
तो अभी सर के साथ अब नेक्स्ट टाइम हम लोग अभी आज सिटोङ में जा रहे हैं।
सिटोङ में।
तो वीडियो में मिलेंगे आज, है ना? तो आप लोग का ग्रुप को बुलाइए, आ गया है दीदी लोग। तो गुड मर्निङ, नमस्ते सबैजनालाई है। यहाँनिर चाहिँ हामी चाहिँ अब युट्युबर। हेलो, सबैको नमस्कार। ठिकठाक? ठिकठाक? बाल और बड़ा हो गया। तो चले अभी? ओके।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines,
कालीझोडा भन्छ है यहाँनिर चाहिँ, यो जग्गालाई चाहिँ कालीझोडा। सेवक रोड हुँदै म यहाँ अहिले कालीझोडामा आइपुगेँ साथीहरू है। सेवक रोड है, यसलाई भन्छ पुरा कालीझोडा होइन। अहिले हामी चाहिँ यहाँबाट जाने, यताबाट जाँदाखेरि पनि हुन्छ उकालो होइन, यो कालीझोडा भन्छ होइन, यहाँबाट उकालो जाँदाखेरि पनि हुन्छ सिटोङ। तर हामी चाहिँ यहाँबाट गएर अलिकति यहाँबाट कमसेकम 1 किलोमिटर या 1.5 किलोमिटर अगाडि गएपछि चाहिँ त्यहाँबाट फेरि सर्टै उकालो लाग्ने त्यो बाटो चाहिँ एकदम राम्रै छ है। यो बाटो चाहिँ अलिकति डिस्टर्ब छ है। अहिले यिनीहरू चाहिँ मोमो खानु लागि रोकिरहेको छ। आजको भिडियोमा पनि बनिरहनुहोस् होला है। यो भिडियोलाई क्लिक गरेकोमा तपाईँहरूलाई धन्यवाद है। आज कता कता जानुपर्ने हो एक्चुअलीमा त हुनु त अब नम्बर 3 सिटोङमा जाँदैछु म है। तपाईँहरूलाई पनि मैले देखाइदिन्छु है। त्यहाँनिर गएकोमा हिँडेको हिँडेको हत्तु भइरहेको छ है। मैले आज चाहिँ सोचिरहेको थिएँ है फेरि वापस आउनु पऱ्यो भनेर, तर यिनीहरूले नै अब रिक्वेस्ट गर्दैछ बस्नु यिनीहरूसितै भन्दैछ हो। त हेरौँ, यिनीहरू त मैले पहिला पनि घुमाएको साथीहरूलाई है। यो सबै भाइहरूलाई मैले पहिले पनि घुमाएको है। त अब राम्रो अब भइरहेको छ साथीहरू। त आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। हामी सिटोङको एरियामा टच भइसक्यौँ साथीहरू है। र यहाँनिर गाडी रोकिदिइरहेको छु मैले। बाटो चाहिँ एकदम अफरोडिङ है। यहाँनिर सुटिङ लिँदैछ यिनीहरूले, बङ्गाली सिनेमा अरे हो, भूतको पिक्चर बनाउँदैछ भूतको। अब भोलि यिनीहरूलाई पुरा यिनीहरूको मतलब उयोहरू सुन्दाखेरि चाहिँ भोलि चाहिँ यिनीहरूको हन्टेड एरिया मतलब खरसाङहरू माथि डौलहरू लानुपर्ने रहेछ साथीहरू है। यिनीहरूले झर्नाको मजा लिइरहेको छ है, मजाको है, मजाले फोटो खिच्दैछ। तपाईँहरूले पनि हेर्नुभयो होला नि है। म चाहिँ ऱ्यान्डमली तपाईँहरूलाई अब कहाँ कहाँ गएको छु, के के छ कसो छ होइन, त्यो देखाइरहेको छु। तपाईँहरूले प्लिज सेयर गरिदिनुहोस् होला है। भिडियोलाई अब ज्यादाभन्दा ज्यादा सब्सक्राइब पनि गरिदिनुहोस् होला है। यिनीहरू मसित पनि आएको थियो, पहिला पहिला पनि आएको थियो मसित नै होइन। मैले दिदीबहिनीमा भिडियो बनाएको थिएँ यिनीहरूले। र तपाईँहरूलाई अब यिनीहरूको लिङ्क पनि दिन्छु म हो, सेयर गरिदिनुहोस्। हिरोइनी उयो हो सानोपट्टिको।
One, two, hello. Ready? One, two, three. Hello!
यिनीहरूको चाहिँ हनुमान चालिसा सुरु भइसक्यो बाटो देखेर साथीहरू हो। कस्तो छ बाटो यी? बाटो हेरेर चाहिँ हनुमान चालिसा गर्दैछ यिनीहरूले। फाइनल्ली साथीहरू, हामी चाहिँ यहाँनिर सिटोङ 2 होइन, यो चाहिँ हावा डाँडा भन्छ यसलाई चाहिँ। यिनीहरूले पत्ता नै के के भन्यो मलाई होइन। एक्चुअलमा चाहिँ यो जग्गालाई चाहिँ हावा डाँडा भन्छ। त अब अहिले पानी पर्दैछ हेर्नुहोस् है, हो पानी पर्दैछ है। अन्त यो होमस्टेको भिडियो र भोलि अब साइट सिन छ यिनीहरूको सिटोङको। र आजको ब्लगलाई चाहिँ अब यतिमै म बन्द गर्न चाहन्छु है। आजको ब्लगमा पनि जोडिदिनु भएकोमा र ब्लगलाई भिडियोलाई हेरेर पुरा माया गरिदिनु भएकोमा धन्यवाद मनबाटै है। म चाहिँ अब एकछिन खानासाना खाएर हात खुट्टा धोएर अब रेस्ट गर्नुपर्ने साथीहरू। भोलि चाहिँ यिनीहरूको सिटोङ साइट सिन छ है, हुनसक्छ खरसाङ पनि जान्छु भन्दै थियो भिडियो बनाउनु लागि। अब भोलि जता जता जान्छ त भोलिको ब्लगमा देखाउँछु। आजको ब्लगमा चाहिँ यति नै है। बाई बाई, टेक केयर, जय हिन्द। यो इनोभाले चाहिँ मलाई पुरा माया लाग्यो नि, मेरो पछि पछि आएको कि आमामामा बिचरालाई ऊ त ल घराक रोक है, बाटो यस्तै अप्ठ्यारो। Okay, bye bye.